आमा पाएँ, आमा जस्तो माया गर्ने, आमा जस्तो मैले विचार गर्ने, आमा जस्तो बेलुका सुत्या छ कि छैन, लुगा लाउने छ कि छैन। मलाई थियो एकचोटि मेरो जीवन धेरै दुःख थियो। मलाई गाडी एक्सिडेन्ट भएको थियो। गाडी एक्सिडेन्ट भएको बेलामा मेरो दाइले ऊ चाहिँ केटीसँग हिँडेर गाडी एक्सिडेन्ट भएको हो भनेर मेरो गाडी बेस थियो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै त्यही बेलामा मैले हिँड्ने गाडी थिइनँ, लाउने लुगा छैन। त्यही बेलामा मलाई दुःख लाग्यो। मैले 20 वर्षसम्म सेवा गरेँ। 20 वर्षसम्म म डोल्पाको लागि लडेँ। 20 वर्षसम्म मैले चाहिँ विभिन्न ठाउँमा उपचारहरू गर्दै मैले सेवा गर्दै आएँ। त्यही बेलामा मेरो दुर्भाग्य रहेछ, मलाई मेरो दाइ पनि यस्तो रहेछ, मैले आमा पाउँछ कि भनेर। त्यही बेलामा बच्चा हुर्काउन नसक्ने बेलामा, आफूले गाडी नभएको, खुट्टा नभएको जस्तो भएको बेलामा, आफूले विदेश जानेतिर टिकट किन्ने पैसा नभएको बेलामा आमा जस्तो पाएँ। आमाको लागि, आमाको प्रेम, आमाको माया मेरो जीवनभरि जुली जुलीसम्म भेट बिर्सिँदैन छैन। धेरै धेरै धन्यवाद आमा। आज मेरो शब्दले होइन कि आमाको प्रेम, आमाको माया, आमाको सपोर्टले मैले शब्दले भन्नु सक्ने छैन। मैले भगवान्सँग पार गरेर मैले एउटा सेवा राम्रो गरेर म आमाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा मैले कहिले नराम्रो सोचेको थिइनँ। जीवनमा मैले सबै सकारात्मक, सबै एउटा पोजिटिभ थिङ्किङ थियो। जीवनमा मैले एकचोटि क्यारभ्यान फिल्म हेरेँ। मैले क्यारभ्यान फिल्म हेर्दा हेर्दा म आँसु झरेँ। क्यारभ्यान फिल्म हेर्दा हेर्दा म आँसु झरेँ, आँसु झरेँ मैले। मेरो गाउँ, मेरो ठाउँ, मेरो डोल्पा पीडित छ, मेरो डोल्पा के छैन, मेरो डोल्पा दुःख छ। हामी डोल्पालीहरू थाहा छँदैछ, हामी डोल्पालीहरूले दुःख हामीले भोगेको छ। सरकारको हामीले हेरेको छैन, सरकारको हामीले माया छैन। सरकारले, हाम्रो सरकारको प्रतिनिधिहरू डोल्पा जस्तो ठाउँमा आएर ए डोल्पा, ए भोटे, के नजाने, सिँगान पुस्न नजाने, आलु खाने भनेर हामीले त्यस्तो शब्दहरूले हामीले सम्मान गरेको छ हाम्रो सरकारले। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब डोल्पा पहिलाको जस्तो डोल्पा होइन, डोल्पा उड्ने बेला भएको छ, संसारको उच्चमा डोल्पा हिँड्ने बेला भएको छ। शिक्षा, इकोनोमिक, डोल्पा चाहिँ उड्ने बेला भएको छ। हामी डोल्पासँगै मिलेर, हामी डोल्पा सबैसँगै मिलेर, हामी डोल्पा सबै एकता भएर, हामी डोल्पा सबैसँगै गरेर हाम्रो विद्यार्थीहरूले पढाउँ, हाम्रो विद्यार्थीहरूले भोलिको भविष्य हाम्रो विद्यार्थीहरू हो। हाम्रो भोलि हाम्रो एउटा ठुलो सपना हुनुपर्छ। हामी डोल्पालीहरू ठुलो सपना होस्, सानो सपना नराखोस्। हामी डोल्पाहरू आफू लागि थोरै सोचोस्, आफ्नै ठाउँको लागि सोचोस्। मैले क्यारभ्यानको फिल्म हेरे जस्तै, मैले क्यारभ्यान फिल्म एकचोटि हेरेँ होइन, मैले क्यारभ्यान फिल्म 25 चोटि हेरेको। किन होला? म डोल्पाप्रति माया भएर होला, म डोल्पाप्रति के गर्छु भने होला, म डोल्पाप्रति के दुःख भएर मैले चाहिँ क्यारभ्यानको फिल्म मैले चाहिँ 25 चोटि हेरेको। मैले डोल्पाको लागि मैले चाहिँ शब्दले मात्र होइन, मैले हरेक किसिम हरेक क्षेत्रबाट म जहिले पनि डोल्पाको कुरा बोल्छु, म जहिले पनि डोल्पा दुःख छ भन्छु, म जहिले पनि मेरो डोल्पालीहरू पीडित छ भन्छु। त्यसको लागि म के गर्नु पनि चाहेको छैन, के गर्नु चाहेको छ, मैले ठुलो गर्नु सके छैन। त्यसको लागि पनि म I'm very very sorry. अब यो एउटा लोसार 2015 को लोसार, ग्याल्बो लोसारको एउटा समर्पण पनि हो। म आजकल म आफूले के शक्ति आए जस्तो, म आफूले के साथ पाए जस्तो, म आफूले के गर्नु सक्छ जस्तो, म के गर्नु सक्छ जस्तो। मेरो साथमा मेरो आमा छ, मेरो साथमा डोल्पालीहरू वासीहरू छन्, मेरो साथमा मेरो स्टुडेन्ट मेरो बच्चाहरू छ। तपाईँहरूको लागि म आज यो एउटा लोसारको समर्पण हो। के को समर्पण? आजदेखि हाम्रो विद्यार्थीहरूको नेपालको शिक्षाको लागि उच्च शिक्षा स्कुल, टप स्कुल, हामी 4000 भन्दा बढी बच्चा राख्ने ठाउँ मैले स्पोन्सर पाइसकेको छु। त्यसको पनि एउटा खुसीको खबर मेरो छोराछोरीहरूले सबैले मलाई सुनाइदिनु। धन्यवाद। अनि मैले के साथ पाए जस्तो देख्छ, मैले के साथ पाए जस्तो महसुस भएको छ, मलाई के शक्ति भएको जस्तो महसुस भएको छ। म सबै डोल्पालीहरूले मलाई सपोर्ट र सबै डोल्पालीहरूले मलाई माया गर्छ भने मैले त्यस्तो आशा भएको छ। त्यसले गर्दा मसँगै आमा छ, मसँगै मेरो साथीहरू छन्, मसँगै चाहिँ मेरो एमटिएम डक्टर टिम छ, मसँगै फ्युचर भिलेज टिम छ, मसँगै IGWF छ। पहिला हाम्रो स्कुलमा एमटिएम डक्टर र एउटा ताइवानको टिम मात्र छ भने मैले पोहोर एकचोटि स्कुलमा आउने बेलामा मेरो बच्चाहरू रोएर बसेको देखेँ, मेरो बच्चाहरू मलाई चाहिँ कमजोर भएको मैले देखेँ, मेरो बच्चाहरू चाहिँ खाना राम्रो नपाएको देखेँ। मेरो बच्चाहरूले त्यस्तो देख्दा मेरो मुटुमा गोली हाने जस्तो भयो। त्यही बेलामा मेरो बच्चाहरूले म भित्रदेखि एउटा माया, भित्रदेखि म एउटा जिम्मेवारीको हुनाले मैले स्कुल खोल्ने मान्छे म, किन म एउटा जिम्मेवारी हुनुपर्छ भनेर मैले त्यही बेलामा तपाईँहरूले मेरो बच्चाहरूले यहाँसम्म तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले पढेछ, लेखेछ, तपाईँहरूले दुःख गरेर कठिन गरेर हाम्रो स्कुल एउटा काठमाडौँको धन सम्पत्ति भएको स्कुल जस्तो होइन। हामी टाढा टाढाबाट आएर हामी दुःख गरेर, हामी पीडित गरेर तपाईँहरूले पढेछ। मेरो बच्चाहरूले पनि दुःख कठिन धेरै भोग्नु पाएको त्यो सबै मेरो कारणले गर्दा तपाईँहरूसँगै म क्षमा याचना चाहन्छु। Sorry, I'm very very sorry. आज म के भन्न चाहन्छु भने तपाईँहरूको दुःख कठिन सबैले म मुक्त दिनु मेरो एमटिएम डक्टर टिमले सपोर्ट गर्छु भन्नुभएको छ। अनि फ्युचर भिलेज टिम इङ्ल्यान्डमा जाराहरूले सबैले तपाईँहरूको दुःखको लागि दुःख देख्दा, तपाईँहरूको पीडित देख्दा, त्यसले गर्दा मैले चाहिँ यो हाम्रो पहिला दुईटा देशको मात्र हाम्रो स्पोन्सर छ भने मैले एक वर्षमा म 26 देशमा मैले स्पोन्सर खोजेको छु। नेपालमा पनि हरेक किसिमको स्पोन्सर, त्यही मध्ये टप स्पोन्सर सबभन्दा माया तिमीहरूको बच्चा, हाम्रो बच्चाहरूको बुवा आमा शोभा तुलाधर। अझै पनि हामी एकचोटि धन्यवाद दिन चाहन्छौँ। हुन त हो, सबैले भन्छन् मलाई धेरै सबैले भन्छन् डोल्पो बुद्ध भन्छन्। कहिले कहिले म आफैले लासु लागे जस्तो, कहिले कहिले मेरो नाम किन यस्तो ठुलो राखिएको जस्तो पनि लाग्छ। तर यो नाम मैले राखेको होइन कि यो नाम दलाई लामा र ठुइसिक रिम्पोछेले राखेको हो। त्यसले पनि के गर्छ तिमीले, पछि के गर्नु सक्छ, तिमीसँग के छ भनेर राखेको होला। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भोलिको दिनमा म पनि के नजाने, भोलिको दिनमा म के पनि गर्नु नसक्ने, भोलिको दिनमा म के बोल्नु नसक्ने हो भने म पछि आज मलाई के शक्ति आएको मेरो साथीहरू सबैले सपोर्ट गरेर मैले आफ्नै ठाउँ डोल्पा जस्तो आफ्नै विद्यार्थीहरूले उच्च शिक्षा दिने, आफ्नै ठाउँ डोल्पा जस्तोले सुरक्षितदेखि लिएर सुरक्षित गर्ने बाटो, एयरपोर्ट जस्तो त्यस्तो बनाउने पनि मेरो योजना रहेछ। यसले पनि आज खुसीको दिन हो, तपाईँहरूसँगै मैले सेयर गरेको हो, तपाईँहरूले सुनाइदिनु भयो, तपाईँहरूले एकदम माया गरेर सुनाइदिनु भयो। Thank you. म एउटा बुद्धु पनि हो, म एउटा लाटो पनि हो। मैले के गर्छु भने मैले जुन काम सोचेँ भने मैले छोड्दै छोड्दैन।
कसैले मैले दुश्मन गर्छ भने त्यसले पनि म छोड्दै छोड्दैन। कसैले म राम्रो काम गर्छ भने मैले 20 वर्षसम्म मैले राम्रो काम गरेको हो। मैले यो राम्रो काम गर्ने मेरो जीवनमा छोड्दै छोड्दैन। म स्कुल पनि नेपालको एउटा टप स्कुल बनेर भाइ मेरो विद्यार्थीहरूले एकदम खुसीले बस्ने ठाउँ, सुत्ने ठाउँ, खाने ठाउँ म मिलाइदिन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्, राम्रो मात्र पढ्नुहोस्। डोल्पाली प्यारेन्ट्सहरू, डोल्पाली फ्यामिलीहरू, हेलो हेलो नमस्कार, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँहरूसँगै छोरा छ, छोरी छ। डोल्पाली फ्यामिलीहरू म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने म आखिरी यो स्कुल सुरुवात गर्ने बेलामा कति मान्छेले यो स्कुल के गर्ने, यो स्नोल्यान्ड राणा स्कुल भने यो केही पनि छैन, यो केही पनि गर्न सक्दैन, केही पनि होइन, यस्तो बच्चा राखे हुँदैन भन्ने बेलामा तपाईँहरूले विश्वास गरेर, मलाई विश्वास गरेर, मेरो स्कुलले विश्वास गरेर, मेरो संस्थाले विश्वास गरेर तपाईँहरूले बच्चा यहाँ राख्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म एउटा काठमाडौँमा, नेपालभरिमा एउटा शिक्षित, एउटा शिक्षामा सफल भएको, एउटा डोल्पो बुद्ध भने भन्दा सेवामा एकदम चाहिँ सफल भएको एउटा चिनिन्छ। त्यो चिन्ने यो स्कुलले गर्दा यो स्कुल सफल यतिसम्म पुग्ने सबै चाहिँ डोल्पालीहरूको, तपाईँहरूको छोराछोरी यहाँ राखेर तपाईँहरूले मलाई विश्वास गरेर तपाईँ जो सफल भएको छ त्यो सबै तपाईँहरूले गर्दा सफल भएको। धेरै धेरै धन्यवाद। धन्यवाद भन्दै, त्यही भन्दै आज हामीसँगै मेरो टिचरहरू पनि हुनुहुन्छ। टिचरहरू पनि धेरै मेहनत गर्नुहुन्छ, बच्चाहरू एकदम राम्रो पढाइदिनुहुन्छ, धन्यवाद। अनि मेरो विद्यार्थीहरू पनि धेरै ज्ञानी हुनुहुन्छ, जहिले पनि मलाई सम्झिनु हुनुहुन्छ। म तिमीहरूको आमा हो, म तिमीहरूको बुवा हो। तिमीहरूलाई अघि ऊ भने जस्तै कविता एउटा बच्चाको कवितामा होइन, आमा आएको बेलामा मेरो मन नानो भयो, आमा गएको बेलामा मेरो मन चिसो भयो। चिसो नभन्नुहोस्, नानो नै राख्नुहोस्। अब म कहिले कहिले उपल्लो डोल्पातिर जान्छ भने, कहिले कहिले अन्तर्राष्ट्रिय ठाउँमा अब जान्छ भने मेरो मन सधैँ तिमीहरूको मनमा छाप राखेको छु। म सधैँ नै यहाँ हुन्छु, म सधैँ नै यहाँ हुन्छु, म सधैँ नै तिमीहरूको बुवा आमा नै हुन्छु। म सधैँ नै एउटा टप स्कुल खोलेर तपाईँहरूको शिक्षा हासिल गर्ने, टप एउटा शिक्षा हासिल गर्ने टप नेपालको टप स्कुल खोल्दैछु। अनि त्यस्तो भन्दै अनि अप्पलो डोल्पालीहरू, हेलो डोल्पालीहरू, छोरा पाउनुहोस्, छोरी पाउनुहोस्, कान्छी बुढी राख्नुहोस्, साङ्ची बुढी राख्नुहोस्, होइन, छोरा पाउनुहोस्, छोरी पाउनुहोस्। तपाईँहरूको छोराछोरी स्नोल्यान्ड राणा स्कुलमा हामी गेट खोलेर पर्खिरहेको छौँ। हेलो डोल्पालीहरू, चिन्ता नगर्नुहोस्, घरमा 5 छोराछोरी छ भने म डोल्पो बुद्ध हत्तै खुसी छु। 5वटा बच्चा छ भने पाँचौँ नै बच्चा यहाँ स्नोल्यान्ड स्कुलमा पढ्नुहोस्। स्नोल्यान्ड स्कुलले बच्चा चाहिएको छ। स्नोल्यान्ड तिमीहरूकै घर हो, स्नोल्यान्ड तिमीहरूकै फ्यामिली हो। स्नोल्यान्ड हामी एउटा फ्यामिली हो। हामी सँगै बसौँला, हामी सँगै बच्चाले हुर्काइदिउँला, शिक्षा, उच्च शिक्षा दिउँला। उच्च शिक्षा दिएर संसारभरि हाम्रो कोही बच्चा कलाकार हुन्छ भने, कोही इन्जिनियरिङ हुन्छ भने, कोही डक्टर हुन्छ भने, हामी कोही प्रधानमन्त्री होला, कोही राष्ट्रपति होला, त्यस्तो हुनुपर्छ। हामी सँगै मिलेर तपाईँहरूले छोराछोरीले यहाँ पठाइदिनुहोस्, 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 छोरा पठाइदिनुहोस्, छोरी पठाइदिनुहोस्। हामी गेट खोलेर बस्दैछौँ। तीन चारवटा कर्मचारी त्यहाँ राखेको छौँ। तपाईँको छोराछोरीको लागि हामी सबै व्यवस्था गर्दैछौँ। हाम्रो स्पोन्सर टिम छ, म डोल्पो बुद्ध छ, हाम्रो विद्यार्थी, एक्स विद्यार्थीहरू यहाँ आएर पनि हामी उ गराइदिन्छु, पढाइदिन्छु, लेखाइदिन्छु, उच्च शिक्षा दिइदिन्छु। बिरामी भयो भने हामी डक्टर, हाम्रो नर्स एउटा एकदम एकदम नाम चम्किएको छ। हाम्रो एउटा नर्स आयो, त्यो नर्सले एमटिएम टिम बाहिरबाट धेरै राम्रो छ, गोरो पनि छ, सुन्दर पनि छ। तपाईँहरू कोही चाहेको छ भने हाम्रो नर्सले डोल्पातिर लिएर जानुहोस्। यस्तो सुन्दरी नर्स, गोरो गोरो, आँखी ठुलो। उहाँप्रति पनि धेरै धेरै धन्यवाद। सबै हाम्रो स्कुलको स्टाफहरू सबै चाहिँ राम्रो छ, सबै सुन्दरी छ, सबै इमान्दार छ, सबै राम्रो छ। हाम्रो कोअर्डिनेटरदेखि लिएर सबै राम्रो छ। तर उहाँले चाहिँ विदेशहरूले बढी माया गर्छ। उहाँ गोरो भएर हो कि आँखा ठुलो भएर हो कि सुन्दर भएर हो कि, लिनुहोस् लिनुहोस्। अपोलो डोल्पामा बाउ छोरा भयो भने, बाउ छोराहरू छ भने उहाँले डोल्पासम्म पुर्याएर छोराछोरी पास गरेर स्कुलमा फेरि लिएर आउनुहोस्। त्यस्तो भन्दै अनि तपाईँहरूको छोराछोरीले पठाउनुहोस्, काठमाडौँ पठाउनुहोस्, घरमा नराख्नुहोस्। छोराछोरीहरूले घरमा नराख्नुहोस्। छोराछोरी घरमा राख, छोरी घरमा राख्यो भने 15 उमेरमा बच्चा पाइहाल्छ। 15 उमेरमा बच्चा पाएर पेट बोकेर कहाँ कहाँ गइहाल्छ, कहाँ कहाँ गएर सिँगान पुस्ने, कपालमा जुम्रा परेको बुवा आमाले हेर्नुपर्छ। त्यस्तो दुःख लाग्ने कुरा होइन त। छोरा पठाउनुहोस्, तपाईँहरूको छोरा पठाउनुहोस्, सबै छोरा स्नोल्यान्ड राणा स्कुलमा पठाउनुहोस्। छोरा 12-13 उमेरको बेलामा कहाँ कहाँ जान्छन्, कहाँ कहाँ डुल्छन्, अरू अर्का केटीसँग हिँड्छन्, अर्काको केटीले पनि धोका दिएको हुन्छ, अर्का केटीसँग बालबच्चा भएको हुन्छ। त्यही बेलामा बुवा आमाले चिन्तित, ठुलो चिन्ता हुन्छ र सम्पत्ति दिनु, घरमा 10 गोटा, 10-15 गोटा छोराछोरी छोरा छ भने त्यसले सम्पत्ति दिनु बुबा आमाको दुःख पीडित हो। बुबा आमाको दुःख पीडितको लागि छोराले पठाउनुहोस्, स्नोल्यान्ड राणा स्कुलमा पठाउनुहोस्। हाम्रो गेट खुला छ, हाम्रो पढ्ने लेख्ने सबै खुला छ। हामी 3000देखि 4000सम्म विद्यार्थीहरूले हामी पढाइदिन्छौँ, लेखाइदिन्छौँ, उच्च शिक्षा दिन्छौँ। तपाईँको छोराछोरी यहाँ शिक्षामा सफलता भएर, पढाइमा सफलता भएर, लेखाइमा सफलता भएर पर्सि तपाईँले डाक्टर देखाउन सक्छ। डाक्टर, मेरो छोरा डाक्टर छ भन्न सक्नुहुन्छ, मेरो छोरी पाइलट छ भन्न सक्नुहुन्छ, मेरो छोरी वकिल छ भन्न सक्नुहुन्छ। पढाउनुहोस्, पढाउनुहोस्। म डोल्पा बुद्ध कर्म छोम्पेको जुन निवेदनले गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको छोरा 15 थोरै भयो, 100 छ भने म एकदम खुसी हुन्छु, म एकदम खुसी हुन्छु। तपाईँको छोरा डोल्पामा जनसङ्ख्या 5-6 हजार छ भने मेरो पनि के क्षमता छ, मेरो आफ्नै क्षमता नभए पनि मेरो मा छ, मेरो स्पोन्सर टिमहरू छ। हाम्रो सँगैसँग एउटा क्षमता के छ भने हामी 8000देखि 16,000सम्म विद्यार्थीले हाम्रो पढाउने योजना छ। यो डोल्पा बुद्धाको, अझ डोल्पा बुद्धाको मुखले सत्ताले होइन। हेर्नुहोस्, मेरो बानी के छ भने मैले बोलेपछि बोल्यो, बोलेपछि गुली हो, मैले गर्नै पर्ने हुन्छ। त्यस्तै मैले गर्नुपर्ने हुन्छ। तपाईँहरूको छोराले पढाइदिनुहोस्, छोरीले पढाइदिनुहोस्। तर तपाईँहरूको छोराछोरी 5 वर्षदेखि 6 वर्ष उमेरमा यहाँ पठाइदिनुहोस्। हामी काठमाडौँ जस्तोमा हामीले जग्गा किनिसकेका छौँ, हामी एग्रिमेन्ट भइसकेका छौँ। हाम्रो स्पोन्सरले हामीसँगै के थोरै बजेट पनि छ, हामीसँगै एउटा 2 अरबको बजेट पनि छ, हामीसँगै के छ, यो सबै के हो? डोल्पाको तपाईँहरू सबैले विश्वास गरेर स्नोल्यान्डमा स्कुलमा बच्चा पठाउनु भयो। त्यही बेलामा बच्चाहरू झिक्ने पनि धेरै धेरै झिक्नेहरू पनि भयो, त्यसको लागि पनि धेरै धन्यवाद। कोही बच्चा झिकेर कहीँ कहीँ ठाउँमा बच्चा पाएको छ अरे, बच्चाको आमा भएको छ अरे, कोही छोरा झिकेर अब लामा भएछ अरे, कोही छोरा झिकेर अब फेरि बच्चाको बुवा भएर होइन त्यो व्यापार स्यापार गरेर आफ्नो जीवनले एउटा दुःखको जीवन त्यस्तो भएर बसेको छ अरे। त्यसले बच्चा नझिक्नुहोस्। बच्चाले क्लास 10 देखि 12 सम्म हामी यहाँ पढाइदिन्छौँ। हामीले यहाँ क्लास एलकेजीदेखि 10 क्लाससम्म हामीले यहाँ पढ्छ भने हाम्रो 12 सबै चाहिँ आइजिडब्लुएफ पिटर्सहरूले हेर्नुहुन्छ। तपाईँहरूले चिन्ता नगर्नुहोस्। तपाईँहरूको छोराको लागि बस्ने ठाउँ छ, बस्ने ठाउँ छ, पढ्ने ठाउँ छ। अघि एउटा चन्द्र रोकाइले भने जस्तै कलेज, टप कलेज, स्विजरल्यान्डको टप कलेजमा पढ्छ भने उनीहरू पनि पिटर्सहरूले हेर्नुहुन्छ।
तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू दुःख नमान्नुहोस्, पहिलाको दुःख सबैले बिर्स्याइदिनुहोस्। आज एउटा हाम्रो सबै दुःखले एउटा नष्ट गर्ने, सबै दुःख हटाउने एउटा दिन हो हाम्रो एउटा। त्यसले गर्दा मैले भोलि बोलेको नसुन्नुहोस्। तपाईँहरूले सुन्दा, तपाईँहरू देख्दा खुसी भएर, तपाईँहरूले माया, तपाईँहरू देख्दा खुसी भएर म धेरै बोल्न थालेको। म पहिला यति बोल्दिनँ थियो, म लाटो जस्तो थियो। आमाले जहिले पनि भन्छ थियो, तपाईँ किन धेरै बोल्दैन, गुरु बोल्नुपर्छ भन्थ्यो। अब मलाई आमा जस्तो पाएको छ, मेरो साथी यत्रो साथी पाएको छ। यो वर्षमा हामीले एउटा टप टप स्पोन्सर पाएको छ। यो वर्षमा मलाई एउटा फिल्म खेलेको थियो, म डोल्पा बुत्ता मात्र नभए म हिरो पनि हुँदैछ। त्यसले गर्दा तपाईँहरूले सबैले सुनाइदिएको छ। तपाईँ हाँसी हाँसी मुखले मुसुक मुसुक उहाँले मलाई सम्मान गरेको छ। म अझै बोल्छु बोल्छु मात्र लागेको छ। मेरो बोल्दैन, म रोक्नेवाला छैन। अब हाम्रो स्कुलको एउटा